नमस्कार, म ज्योतिष एकलव्य 2081 फागुन महिनाको मासिक राशिफल तपाईहरुमाझ प्रस्तुत गर्दैछु। अत्यन्त ध्यान दिएर सुन्नुहोला। मेषदेखि मीनसम्मका 12वटा राशिहरूको चर्चा परिचर्चा हुँदैछ। मेष राशि। मेष राशिका लागि फागुन महिनामा लाभ भन्ने फल प्राप्त भएको छ। यानि कि फागुन महिनामा मेष राशिले विभिन्न क्षेत्रहरूबाट विभिन्न किसिमका लाभहरू प्राप्त गर्न सक्नुहुनेछ। आर्थिक रूपमा लाभ प्राप्त गर्न सक्नुहुनेछ। ज्ञान बुद्धि विवेक तपाईको बढेर जानेछ। प्रेम सम्बन्धमा लाभ प्राप्त गर्न सक्नुहुनेछ, सुख प्राप्त गर्न सक्नुहुनेछ, प्रेमीबाट उपहार प्राप्त गर्न सक्नुहुनेछ। त्यस्तै गरेर शैक्षिक क्षेत्रमा आएका रोकावटहरू हटेर जानेछन्। सन्तानबाट राम्रो हुनेछ। मान सम्मान अवार्ड पुरस्कार प्राप्त हुने समय, जागिरमा प्रमोसन हुने खालको समय, नयाँ योजनाका साथ नयाँ लगानीका साथ अगाडि बढ्ने खालको समय हो। मेष राशिका लागि फागुन महिना लाभदायी रहेको छ, यसरी बुझौँ। वृष राशि। वृष राशि हुने महानुभावहरूका लागि कर्म प्राप्ति भन्ने फल प्राप्त भएको छ फागुन महिनामा। कर्म प्राप्ति यानि कि तपाईले गरेको काममा फागुन महिनामा तपाईलाई सफलता प्राप्त हुन्छ भन्ने खालको समय फागुन महिना तपाईहरूका लागि रहेको छ। फागुन महिनामा नयाँ काम सुरु गर्ने सोच छ, लगानी गर्ने सोच छ भने राम्रो हो, पार्टनरसिपमा होस् अथवा केहीमा। जागिरको खोजीमा रहेका जनहरूका लागि पनि अत्याधिक राम्रो रहेको छ। नयाँ नयाँ अवसरहरू तपाईहरूलाई प्राप्त हुनेछन्। जागिरमा सरुवा बढुवाका योगहरू पनि बनेका छन्। कर्म प्राप्ति, पैतृक सम्पत्तिबाट लाभ हुने योग पनि बनेको छ। जे होस्, फागुन महिनामा कार्यमा सफलता मिल्छ। तपाईले चाहेका क्षेत्रहरूमा तपाई अगाडि बढ्न सक्नुहुन्छ भन्ने खालको योग छ वृष राशिका लागि। अब पालो भएको छ मिथुन राशि। मिथुन राशिका लागि फागुन महिनामा कान्ति क्षय भन्ने फल प्राप्त भएको छ। ख्याल गर्नुहोला, मिथुन राशि हुने महानुभावहरूका लागि कान्ति क्षय यानि कि सरकारी काम कार्यहरूमा बाधा अवरोधहरू आउनेछन्। तपाईको इज्जतमा दाग लगाइदिने काम कसैले गर्न सक्छ भन्ने खालको समय हो। त्यसैले आफ्नो इज्जत सम्झेर अगाडि बढ्नुहोला। भाग्यको साथ रहन्छ, तर अलिकति कता न कता निराश हुनुपर्ने अवस्था आफ्नै साथीभाइ घर परिवारबाट पनि हुन सक्छ भन्ने खालको कुरो भएको कारणले मिथुन राशिका लागि कान्तिक क्षय फल प्राप्त भएको छ। त्यो कुरा बुझेर अगाडि बढ्नुहोला। अब कर्कट राशि। कर्कट राशि हुने महानुभावहरूका लागि फागुन महिनामा कस्टम भन्ने फल प्राप्त भएको छ। फागुन महिनामा कर्कट राशि हुने महानुभावहरूलाई विभिन्न किसिमका हानि नोक्सानी कष्टहरू हुन सक्छन्। दुर्घटनामा पर्न सकिन्छ, हैन? ठुल्ठुला लेनदेनका कामहरू गर्दाखेरि विचार पुर्याउनु पर्छ भन्ने खालको समय हो। विचार गरेर अगाडि बढ्नुहोला, अन्यथा फेरि दुःख पाइएला। अनि गएर सिंह राशि, गमनम भन्ने फल प्राप्ति भएको छ। सिंह राशिका लागि फागुन महिनामा यात्राको योग बनेको छ। वैदेशिक यात्रा पनि सफल हुन सक्छ। एक देशबाट अर्को देशमा जाने यात्राहरू सफल हुन सक्छन्, हैन? स्टुडेन्ट हुनुहुन्छ, वर्किङमा जान खोज्नु भएको छ, जे छ जे होस् गमन यात्रामा राम्रो हुन्छ, व्यापार व्यवसायमा राम्रो हुन्छ। वैदेशिक यात्रा, वैदेशिक व्यापारसँग सम्बन्धित कारोबार गर्ने जनहरूलाई राम्रो हुन्छ भन्ने समय हो। छोटो तथा लामो दूरीको यात्रा अवश्यमेव तपाईको हुनेछ सिंह राशि। कन्या राशि, शत्रुनाश भन्ने फल प्राप्ति भएको छ। यानि कि फागुन महिनामा शत्रु वाद विवाद मुद्दा मामलामा परेर पीडित हुनुहुन्थ्यो भने अब यस्ता कुराहरूबाट तपाई हट्न सक्नुहुनेछ। शत्रुहरू माथि परास्त गरेर विजय प्राप्त गर्ने समय हो। ऋणबाट माथि उठ्ने समय हो। रोगबाट माथि उठ्ने, शरीर स्वस्थ भएको महसुस गर्ने खालको समय यहाँनिर कन्या राशिका लागि यो राम्रो मानिन्छ। अब तुला राशि, दैन्यम भनेको छ। तुला राशिका लागि प्रेम सम्बन्धमा अलिकति केही सामान्य खटपटहरू हुन सक्छ। बुद्धि विवेकको सही ठाउँमा प्रयोग नगर्दा दुःख पाइन सकिन्छ। त्यसैले ज्ञान बुद्धि विवेक बल, शरीरको बलभन्दा पनि बुद्धि विवेकको प्रयोग गरेर अगाडि बढे सबै कुरामा राम्रो हुन्छ। वृश्चिक राशि। वृश्चिक राशि हुने महानुभावहरूका लागि फागुन महिनामा माननाश भन्ने फल प्राप्ति भएको छ। माननाश, माननाश भन्ने बित्तिकै तपाईहरुले बुझ्नुहोस्, तपाईको इज्जतमा दाग लगाइदिने काम हुन सक्छ, तपाईको इज्जत जान सक्छ, तपाईको पहिलादेखि सञ्चित गरेर राखेको धन पैसो इज्जत जान सक्छ भन्ने समय हो। माननाश नराम्रो छ वृश्चिक राशिका लागि, अलिकति विचार पुर्याएर अगाडि बढ्नु होला। हरेक ठाउँमा अगाडि बढ्दा विचार पुर्याएर अगाडि बढ्नु। धनु राशि। धनु राशि हुने महानुभावहरूका लागि अत्याधिक राम्रो छ। श्री प्राप्तिको योग छ। श्री प्राप्ति, अचल सम्पत्तिको प्राप्ति हुनेछ। नयाँ घर, जग्गा जमिन, सवारी साधनहरू तपाईहरूले खरिद गर्न सक्नुहुनेछ। अचल सम्पत्तिको प्राप्ति भनेको छ, यो अति राम्रो हो यहाँनिर यो धनु राशिका लागि। मकर राशि। मकर राशिका लागि भयम भनेको छ। भय, स्वास्थ्यमा समस्या हुन सक्ने भय, अरू मान्छेको भय, काम बन्दैन कि अथवा यात्रा सफल हुँदैन कि, मनमा विभिन्न किसिमका शङ्का उपशङ्का भय त्रासहरूले बास गर्ने समय हो फागुन महिना। कुम्भ राशि, स्थाननाश भनेको छ कुम्भ राशिका लागि। कुम्भ राशि हुने महानुभावहरूको जागिरमा सरुवा हुन सक्ने देखिन्छ। जागिरमा चेन्जिङ, पहिलादेखि बस्दै आइरहेको ठाउँ चेन्जिङ, नयाँ ठाउँको लाभ हुन सक्छ, नयाँ स्थानहरूको भ्रमण हुन सक्छ भन्ने खालको समय हो। ठाउँ चेन्ज हुन सक्ने खालको समय फागुन महिना तपाईहरुका लागि देखिएको छ। भने मीन राशि हुने महानुभावहरूका लागि फागुन महिना खर्चिलो देखिएको छ, व्यय भन्ने फल प्राप्ति भएको छ। यहाँनिर फागुन महिनामा अत्याधिक तपाईको खर्चमा वृद्धि हुन सक्ने महिना हो। यस कारणले तपाईहरुले विचार पुर्याएर अगाडि बढ्नुहोला। यहाँनिर कर्कट राशि अनि गएर वृश्चिक राशि र मीन राशि हुने महानुभावहरूका लागि अत्याधिक कष्टदायी समय रहेका कारणले तपाईहरुले विचार पुर्याएर अगाडि बढ्नुपर्छ है भन्ने खालको समय हो। विचार पुर्याइएन भने दुःख पाउन सकिन्छ हैन, त्यो त छँदैछ। मैले हजुरहरूलाई 2081 फागुन महिनाको मासिक राशिफल प्रस्तुत गरेँ, त्यो पनि अत्यन्त संक्षिप्त रूपमा तपाईहरुले बुझ्ने एक अर्थमा मैले तपाईहरुमाझ प्रस्तुत गरेको छु। मेरो प्रस्तुति तपाईहरुलाई कस्तो लाग्यो जस्ताको त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा गएर कमेन्ट गर्न नबिर्सिनुहोला। र भिडियो पहिलो पटक हेर्दै हुनुहुन्छ, च्यानल सब्स्क्राइब गर्नु भएको छैन भने च्यानललाई सब्स्क्राइब गरी छेउमा रहेको नोटिफिकेसन बेल आइकन घन्टीलाई अलमा क्लिक गरी भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्नुहोला। मसँग आफ्नो व्यक्तिगत रूपमा चिना टिप्पण कुण्डली बनाउन हेराउन इच्छा छ भने तपाईले मलाई काठमाडौँमा भेट्न सक्नुहुनेछ। काठमाडौँ नयाँ बस पार्क माछा पोखरीमा म बस्दछु, काठमाडौँमा भेट्न सक्नुहुनेछ। काठमाडौँभन्दा बाहिर हुनुहुन्छ, विदेशमा हुनुहुन्छ भने फेसबुकमा एकलव्य आचार्य मेरो आइडी रहेको छ। वाट्सएप भाइबरमा 9821502108 यो नम्बरमा जोडिएर घरमै बसी बसी चिना टिप्पण कुण्डली बनाएको छैन बनाउन हेराउन सकिन्छ। यदि कसैको चिना टिप्पण कुण्डली नै छैन भने त्यस्ता व्यक्तिहरूले मलाई भेटेर आफ्नो भाग्य भविष्य जान्न सक्नुहुनेछ। विभिन्न माध्यमहरूबाट हामीहरूले हेर्दै आइरहेका छौँ। र यदि हजुरहरू कसैले आफ्नो सन्तानलाई कर्मकाण्ड सिकाउनु इच्छा छ अथवा केही कुराहरू तपाईहरुले चाहिँ आफ्नो सन्तानलाई ज्योतिष सिकाउन इच्छा छ भने तपाईहरुले हाम्रो पासमा हाम्रो सान्निध्यमा पठाएर पनि तपाईहरुले आफ्नो सन्तानलाई ज्योतिष कर्मकाण्डहरू सिकाउन सक्नुहुनेछ। त्यसका विभिन्न चरणहरू हुन्छन्। पैसा तिरेर पनि पढ्न पाइन्छ, निशुल्क पनि पढ्न पाइन्छ। निशुल्क पढ्ने पनि व्यवस्थापनका कुराहरू पनि छन् तपाईहरुको, हैन, त्यस्ता कुराहरू पनि छन्। त्यस्तै गरेर अब त घरमा बच्चाहरूको विवाह हुँदैछ, कुण्डली मिलान गर्नुपर्नेछ, कुण्डली मिलानको लागि अब चिना हेराउनु पर्यो भने पनि सम्झनुहोस्, हैन। अथवा कुनै व्यापार व्यवसायहरू सुरु गर्दै हुनुहुन्छ, वास्तु सम्मत गर्नुहोस्, घर बनाउँदै हुनुहुन्छ, वास्तु हेराएर घर बनाउनुहोस्। काठमाडौँमा हुनुहुन्छ, नयाँ व्यापार व्यवसाय सुरु गर्दै हुनुहुन्छ, वास्तु दोष छ, अरू कुनै गुरुले भन्नुभएको छ भनेर पनि नआत्तिनुहोस्। वास्तु दोष जहाँ पनि हुन्छ, हैन। वास्तु दोष छ भनेर घर भत्काउनु होइन। अब त नयाँ सिस्टमबाट जाने हो, नयाँ सिस्टमहरू आइसकेका छन्, नयाँ सिस्टममा गएर निराधार त्यसको चाहिँ केही उपायहरू गर्न सकिन्छ। सन्तान भएको छैन छोरा बुहारीलाई, हैन, अथवा आफैलाई सन्तान भएको छैन अथवा विभिन्न किसिमको समस्याहरू आइरहेको छ भने पनि सम्झन सक्नुहुनेछ। यो आध्यात्मिक उपचार गर्ने ठाउँ हो। यहाँ हरेक किसिमका उपचारहरू हुन्छन्, यानि कि त्यसका उपायहरू हुन्छन्। उपचार यानि कि डाक्टरले गर्ने मात्र उपचार होइन, एउटा वैद्यले, एउटा ज्योतिषले, एउटा पण्डितले, एउटा गुरुले गर्ने पनि उपचारहरू हुन्छन्। धेरै किसिमका लाभहरू लिन सक्नुहुनेछ तपाईँहरू हामीसँग जोडिनु भयो भने। फेसबुकमा एकलव्य आचार्य आइडी छ, त्यहाँ गएर जोडिनु होला भन्दै यतिन्जेलसम्म हाम्रो भिडियो हेरेर साथ दिनुभयो, यसको लागि हजुरहरू सबैलाई हृदयन्त नमन व्यक्त गर्दै आजको बसाइबाट भने म बिदा हुन्छु। हस्त नमस्कार। जय श्री राधे, जय श्री कृष्ण।